दर्शक महानुभावहरू नमस्कार। तपाईँ सम्पूर्ण मिडियामा एकैसाथ हुनुहुन्छ। हामी यहाँ बोर्ड पनि देखाइदिनु होला, अलिकति फरक नाम छ होनचा। यो होनचा मतलब के हो त, यो के हो, यसको अर्थ भन्ने कुरा पनि हामी बुझाउनेछौँ। त्योभन्दा पहिला यो एउटा हामी यो पाटन दरबार स्क्वायरको पछाडिपट्टि छौँ हामी र यहाँ होनचा भीमसेन मन्दिर भनेर लेखिरहेछ। यो भीमसेन मन्दिर यहाँ अहिले मन्दिर बनिरहेछ, यहाँलाई धेरैलाई थाहा पनि छ। र यहाँ अलिकति विशेष टिपिकल भन्छौँ हामी जे होस्, अथवा टिपिकल अर्थ यस अर्थ भन्छौँ अथवा अर्ग्यानिक पनि भन्छौँ के यो नेवारी खाजा घर हो। खासमा यहाँलाई जानकारी गराइराख्नु पर्दाखेरि अर्ग्यानिक अथवा टिपिकल खाजाहरू यहाँ पाउँछ र अन्य ठाउँभन्दा फरक, किनभने बाजेदेखि छोरा हुँदै नातिसम्मले यो पसल चलाउनु भयो भनेर हामी यहाँसम्म आइपुगेका हौँ। खास विशेषता के हो त? कुनै न कुनै विशेषता त यहाँ छ पक्कै पनि। नभए हामी देख्यौँ यहाँ अहिले चाहिँ अलिकति बिहानै छ र मान्छेहरूको त्यति भिडभाड छैन र यहाँ सुनेको छौँ हामीले धेरै मान्छेहरूको भिडभाड हुन्छ, यहाँ मान्छेहरू धेरै खाना परिकार खान आउनुहुन्छ र शुद्ध नेवारी परिकारका सम्पूर्ण खानाहरू यहाँ पाइन्छ भनेर नेपाली मात्र होइन, विदेशी पर्यटकहरू पनि यहाँ यो खानाको स्वाद लिन आउनुहुन्छ। हामी उहाँसँग पनि केही प्रतिक्रिया ल्याउनेछौँ र हामीले सम्पूर्ण जानकारी दिने नै छौँ। यहाँका साउनीहरू साहुजीहरू को हुनुहुन्छ र त्यसै गरी यहाँ कस्ता प्रकारका खानाहरू पकाउँछन् त्यो पनि हामीले जानकारी दिने नै छौँ। र हामीले यो जानकारी गराएका छौँ कि यस्तो टिपिकल ठाउँ र यहाँ कति कमाइ हुन्छ होइन, कसरी चाहिँ व्यवसाय गर्न सकिन्छ, कसरी चाहिँ नेवारी खाजा बन्छ भन्ने कुराहरू हामी दर्शाउनको लागि यहाँ आइपुगेका हौँ। अब लाग्छौँ हामी सिधै त्यहाँ गएर हामी के छ त यसको वास्तविकता झल्काउनेछौँ। लाग्छौँ दर्शकबिन।
दर्शक महानुभावहरू, यतिखेर हामी होनचा भीमसेन मन्दिरमा छौँ र यहाँ टिपिकल नेवारी खानाहरू खाजाहरू पाइन्छ र म उहाँसँग एकछिन कुरा गर्छु जो यसको सञ्चालक पनि हुनुहुन्छ। दिदी, यहाँलाई स्वागत छ है सम्पूर्ण मिडियामा।
नमस्ते।
काम गर्दै हुनुहुन्छ है, अब यो तातोले पोल्ने पनि होला। अनि यो छ नि जुन तपाईँहरूले गर्नुभएको यो पेसा छ, यो चाहिँ कहिलेदेखि तपाईँहरूले गर्नुभयो, कति भयो सुरु भयो कति?
यो त ससुरो बाजेको पालादेखी हो।
हजुर हजुर, ससुरा बुवाको नाम हो खास, बाजेको चाहिँ नाम, उहाँको पुरा नाम चाहिँ के थियो?
अब सुरु भएको त बाजे, उहाँको नाम चाहिँ नि किसलाल व्यञ्जनकार।
व्यञ्जनकार। अनि यो होनचा चाहिँ नाम कसरी पर्नुभयो?
हजुर, होनचा चाहिँ नि निकनेम।
ए, निकनेम चाहिँ होनचा, यसको अर्थ के हो भनिदिन सक्नुहुन्छ?
हजुर, होनचा भन्ने एउटा होन भन्ने चाहिँ ठाउँ, अनि बाजे चाहिँ नि होन भन्ने ठाउँबाट यहाँ आउनुभएको अरे मङ्गल बजार।
हजुर, ए मङ्गल। यहाँ के के पाइने चाहिँ के के हो यहाँ खास? यो नाम पनि थाहा छैन हामीलाई त है, के के हो यो? यो अहिले बनिराखेको चाहिँ के हो?
यहाँ यो चाहिँ नि सुकुटी, अनि यो चाहिँ नि बारा, यो सादा बारा भइहाल्यो, भुटन, आलु, छोइला, झोलमासु
अलिकति फोकस गरौँ। सुकुटी यतापट्टिको यो, हजुर, सबै नेवारी हुन् खानाहरू।
सबै नेवारी।
जस्तै अब परिकारको नाम भन्नु पर्यो भनेदेखि हामी कहाँ यहाँ के के पाइन्छ भन्नु पर्यो भने के के पाइन्छ?
यहाँ त मेनै छोइला आलु मात्रै हो, छोइलाहरू बारा, छोइला आलु बारा अनि भुटन।
छैला आलु चाहिँ मेन, बाह्र, हजुर, भुटान पुरै यहाँ राङ्गाको मात्रै हो परिकार।
हजुर, सबै बफ मात्रै यहाँ।
म चाहिँ हिजो आएको थिएँ यहाँनिर है, बस्न पनि ठाउँ थिएन। यो अब कतिको फेमस छ भनेर त मैले भनिराख्नु नपर्ला, र पनि कस्तो छ यहाँ, मतलब नजिकैका मान्छेहरूले के कस्तो रेस्पोन्स चाहिँ कस्तो छ तपाईँलाई?
अहिलेसम्म त राम्रै छ, राम्रै छ।
राम्रै छ। कति हुन्छ एक दिनमा व्यापार
अब त्यो त अन्दाजी होइन, 15-20।
अन्दाजी? 15-20 हजार। यो घर चाहिँ यहाँहरूको आफ्नै हो?
आफ्नै होइन, यहाँ पनि बाल तिर्नुपर्छ
बाल तिर्नुपर्छ। हजुरहरूको घर चाहिँ यसको पछाडि छ।
यसको पछाडि यही। हजुर हजुर,
यसको भाडा चाहिँ कति तिर्नुहुन्छ खास?
भाडा त अब दिनको गुल्तीमा
मालिका गुली महिना 15 10 15।
20-25 हजार तिर्नुपर्छ होला।
20-25 हजार। अनि अलिकति अब म खानातिरै गएँ, यहाँनिर यो पाकिराखेको अलिकति यसलाई पनि फोकस गरौँ क्यामेरामा। अनि उता आलुको तरकारी, उता यो बनिरहेछ छोइला होइन त, त्यो छोइला कचिला भन्ने नि हुन्छ नि, त्यो कता हुन्छ, त्यो कता छ त्यो चाहिँ
यो छैन, कचिला पनि हुन्छ, कचिला चाहिँ नि तान्दै होला कचिला।
तात पाक्दै हो। यो चाहिँ के मासु यो झोल हालेर बनाएको?
हजुर,
अनि कस्ता खालका ग्राहकहरू हुन्छन् यहाँनिर र कति बेलासम्म खुल्छ, कति बेलाबाट बिहान?
बिहान चाहिँ नि यस्तै अब 11-12 बजीदेखि अनि बेलुका 6:30-7 सम्म सिद्धिन्छ।
हजुर, सिद्धिसक्छ। यो जुन बारा होइन, यो अन्डा हालेर बनाएको बारा, कति किसिमको बारा पाइन्छ तपाईँका?
अन्डा मासु बाह्र, यो चाहिँ नि मिक्स बाह्र।
मिक्स बारा कति किसिमका बाराहरू हुन्छन्?
हजुर, यो बाह्र त मिक्स बाह्र एक थरी भयो, अनि अन्डा मात्रै भएको दुई थरी भयो, मासु बाह्र तिन थरी भयो, सादा बाह्र।
हजुर हजुर, सादा भने चाहिँ त्यो दाल राखेर बनाउने।
दाल मात्रै।
ए, अनि त्यो आलुको तरकारी यो चाहिँ कस्तो, यो झोल बनाउनु भएको छ, अनि त्यो ग्रेभी टाइपको देखि के हालेको हो र यो अर्को चाहिँ चिज?
यो चाहिँ नि खुर्सानी भुटेर मात्रै हो, खुर्सानी भुटेर।
अलिक खुर्सानी भुटेर हाले माथिबाट।
हजुर, होइन, माथिबाट त्यो बनाउँदाखेरि नै खुर्सानी भुटेर।
ए यो पिरो चाहिँ कतिको पिरो हुन्छ? यहाँ खालि पिरैको मात्रै कुरो भइरहेछ, नेवारी भन्ने बित्तिकै एकदम पिरो हुन्छ भन्नुहुन्छ।
यहाँ यो चाहिँ नि पिरै हो, पहिलादेखि नै त्यस्तै हो आलु चाहिँ नि।
ए यो हुने नै पिरै हुने हो।
पिरै
यो आगोले पनि पोल्ला पोल्ला जस्तो भयो। यो सुकुटी चाहिँ नि, सुकुटी हो यो।
यहाँ तल के पाक्दैछ?
यो यसमा कसरी पकाउनु भएको? यो माथि चाहिँ खाना राखेर त के हो, यो पानी माथि राखेर पका के?
पानी माथि राखेर पकाउने त्यो।
यसको मतलब यो किन चाहिँ यसरी पकायो यो?
यो सिठी लाउने होइन, अनि त्यसको माथि पानी राख्दै पकाउने,
ए सिप्टी नलाइकन?
सिठी नलाइकन।
अनि यो पाक्ने नै पुरै यसरी नै हो?
त्यो पाक्ने नै त्यसरी नै 2-3 घन्टासम्म बनाउने, अनि पाकिन्छ, त्यो गलिन्छ।
ए यो एउटा
यो मन्दिर छेउमै रहेछ, यहाँ विदेशी पर्यटकहरूले पनि धेरै खानुहुन्छ। यो कस्तो के कति आउनु यहाँ
आउनुहुन्छ।
विदेशी पर्यटक त यहीँ हुनुहुन्छ, ऊ पछाडि नै हुनुहुन्छ है।
धेरै आएको त्यो पछाडि उहाँलाई पनि हामीले
एउटा कुरो नि यसलाई अलिकति निकाल्न मिल्छ, यो कसरी पानीमा पाकिरहेछ भनेर? हात पोल्ला, हात पोल्ला। ए यसको तल पनि खाना रहेछ। के क्यामेरालाई अलिकति फोकस गरौँ त। यो पकाउने प्रविधि हेर्दैछौँ हामी यतिखेर दर्शकवृन्द। यो चाहिँ नि तल पनि मासु छ, माथि पनि मासु छ। यो पाक्ने विधि चाहिँ यस्तो रहेछ यसको। र हामी फरक ठाउँमा छौँ, एउटा फरक कुराहरू हामीले गरिराखेका छौँ। नेवारी खाना बन्छ यहाँनिर, नेवारी परिकारहरू बन्छन्। यो चाहिँ तपाईँको भीमसेन मन्दिर, पाटन दरबार स्क्वायरको पछाडिपट्टि भीमसेन मन्दिरको उसमा छ र होनाचा भनेर लेखिएको छ। र यो चाहिँ उहाँको बाजेको पालादेखिको व्यवसाय र बाजेहरूले गर्नुभएको त्यही कामहरू गर्नुभएको भन्नुभएको छ। एकैछिन म दाईतिर पनि आउँ कि जस्तो लाग्यो,
एकचोटि तान त।
म आउँ है त्यता पनि अलिकति म जान्छु है।
अलिकति जानु न, धेरै नजानु।
नजान धेरै।
हजुरलाई पनि स्वागत छ। हजुर,
हजुर नमस्ते।
यो चाहिँ बाउबाजेले गरे भर गर्नुभएको कि आफैले होइन मैले के गर्नुपर्छ भन्ने टाइपले गर्नुभयो?
बाउबाजेको काम अनि अलिकति अब आफूलाई काम पनि यही भयो जान्ने, त्यही भएर सन्तुष्टि त छ, तर अलि गाह्रो छ काम चाहिँ।
सन्तुष्टि कतिको मिल्याएछ? ए गाह्रो त भइहाल्छ नि, 20-25 हजार दिनकै कमाउनुहुन्छ अरे, अनि गाह्रो त हुने हो नि होइन?
काम
कमाइ चाहिँ नि राम्रो छ। यो चिउरा चाहिँ कुन टाइचिन चिउरा हो?
यहाँ टाइचिन चिउरा चाहिन्छ स्पेसल।
टाइचिन भनेको यहीँको चिउरा होइन?
यहीँको
यो तलको यो जुन टुक्रा टुक्रा परेको के हो यो तलको?
यो चाहिँ यो हाम्रो सेपु मिचा भन्छ यसलाई, मतलब अब इङ्ग्लिसबाट चाहिँ बोन म्यारो भन्छ, त्यो भित्र चाहिँ बोन म्यारो हुन्छ।
यो मतलब के हो त्यो? ए बोन म्यारो, ल बोन म्यारो। यो पनि त्यतिकै सिँगै खाने हो यो?
ऊ यसरी बनाएर फ्राई गरेर अनि पछि त्यसलाई हजुर हजुर मोमो खाएको चाहिँ खाने।
ए यो पनि राङ्गैको हो होइन त?
हजुर
ए मोमो खा जस्तै हुन्छ। अनि एउटा कुरा सोध्न मन लाग्यो, तपाईँ पुरै परिवारै मिलेर चलाउनु भएको कि कस्तो हो?
परिवारै भन्नाले अब लोग्ने स्वास्नी दुईजना, दाइ भाइहरू स्टाफहरू छ, अरू दाइ भाइहरू छैन, अनि दुईजना आमा छैन।
हजुर, अनि स्टाफहरू राख्नु भएको छ? दाइ भाइहरू हुनु नै हुन्न। अलिकति म पुरानो कुरामा जान चाहेँ, यो होनाचा भनेर चाहिँ तपाईँको आफ्नो बाजे यहीँ नै पसल गर्नुहुन्थ्यो?
हजुर हजुर अब बाजेले यहीँ नै पसल गर्नुहुन्थ्यो, अनि
यसैमा बाजेले पसल गर्नुहुन्थ्यो, यतिखेर तपाईँ नातिले पनि उही पसलमा पसल गरिराख्नु भनेपछि तपाईँको बुवाले पनि यही गर्नुभयो?
उही पेसामा लाग्यो अब आफू पनि यही। अनि हाम्रो बुवाको दाइ भाइ दुईजना छ, एउटा उता कृष्ण मन्दिरमा अनि एउटा चाहिँ यता अब हाम्रो भा यता, ठुलो भा उता, दुईवटा भन्न छ हाम्रो यता उता।
हजुर हजुर हजुर। एउटा नोटिस गर्न लायक कुरा चाहिँ के भयो भने बाजेले गर्नुभयो त्यही ठाउँमा, बुवाले गर्नुभयो त्यही ठाउँमा र छोराले पनि त्यही ठाउँमा अहिले त्यही पेसा गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर अब यही पेसामा लागिरहेको छु।
र मलाई जहाँसम्म लाग्छ उपभोक्ताहरू जति पनि किन्ने खाने बस्ने मान्छेहरू हुनुहुन्छ उहाँहरू पनि मलाई जहाँसम्म लाग्छ सन्तुष्ट नै हुनुहुन्छ होला, यति राम्रोसँग पकाउनुहुन्छ। यो चाहिँ के आगोमै हो पुरै?
यो ग्यासको आगोमै,
यो ग्यासको आगो कि आगो मतलब बालेको आगो?
ग्यासको चुलो, ग्यासको चुलो।
ए ग्यासको चुलो बनाउनु भएको
पहिला पहिला त अब आगो हुन्थ्यो, स्टोभ हुन्थ्यो होइन, अब अहिले त गाह्रो छ नि, ठाउँ साँघुरो छ अलि।
आगै हुन्छ। ए अनि दिनभरि अब यसरी तातोमा बस्न पर्यो है, गाह्रो त हुन्छ होला, पसिना पनि आइरहेको छ तपाईँको होइन?
हजुर गाह्रो छ, ए धेरै गाह्रो छ, पसिना पुस्दा पुस्दा रुमालै भिज्छ पुरा।
रुमालै भिज्छ, त्यही भएर त यति मिठो पकाउनु पनि हुन्छ, मेहनत छ र पकाउनुहुन्छ होइन?
हजुर
हामी करिब करिब अन्तिम चरणमा छौँ। दिज्यू, हामी जाँदा जाँदै छौँ, केही भन्न चाहनुहुन्छ? हामी यहाँसम्म आयौँ होइन, यो सबै कुराहरू हेऱ्यौँ।
अब के भन्ने मैले, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यहाँसम्म सम्झेर आउनुभयो होइन।
हजुर
अब अरू के भन्ने।
हुन्छ, हस् हस्, छुट्छौँ। ल दाजु केही भन्न चाहनुहुन्छ?
हस् हस् दाइ, त्यही हो अब भन्ने त त्यति नै हो अब यसो।
राम्रै छ, चलिरहेछ होइन, सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर
हस् दाइ, हामी छुट्टिन्छौँ है त।
ठिकै छ, हस्।
दर्शकवृन्द, हामी एउटा टिपिकल नेवारी खाजा घर होनाचा भन्ने ब्रान्डै बनेको छ। उहाँहरू बाजेको पालादेखिको काम अहिले उहाँहरूले पनि जारी नै राख्नु भएको छ र हामी यो कदर, यो काम, यो सिप र यो जुन उहाँहरूको मेहनत छ यसलाई हामी उच्च सम्मान गर्छौँ र यसरी नै आत्मनिर्भर बन्नुपर्छ र आफ्नो एउटा टिपिकल संस्कृति जुन परम्परादेखि चलिआएका चिजहरू र यी खानाहरूको स्वाद पनि उहाँहरूले बचाएर राख्नुभएको छ। यो पक्कै पनि गौरवको कुरा हो नै। र हामी एकैछिन यताउति पनि जोडिन्छौँ, सकेसम्म जोडिने कोसिस हामी गर्नेछौँ। दर्शकवृन्द, हामी यतिखेर होनाचामा छौँ र यहाँ खाना खानलाई नेपाली मात्रै नभइकन विदेशी पनि हुनुहुन्छ। म उहाँलाई अलिकति एकचोटि welcome गर्न चाहन्छु र welcome to you in our channel. Where are you from?
From California, U.S.
California, US. दर्शकवृन्द, क्यालिफोर्निया युएसबाट हुनुहुन्छ उहाँ र उहाँले यो बारा खाइराख्नु भएको छ र अर्को के खाइराख्नु भएको छ त्यसको नाम मलाई आएन। How was the taste is here?
Oh, I love it. It's good.
Love it.
Love it.
Very good taste.
Very good. Spicy, very good.
How many time you are here in Nepal?
This is my first time.
First time. First time in this place also first.
First time Nepal, first time here.
What you want to say about this food and all?
It's delicious. I can eat it all the time.
Delicious.
Yeah.
Thank you for your time. Okay. मैले एकजना फेरि नेपाली सरलाई पनि अलिकति जोड्न चाहन्छु र उहाँसँग पनि म कुरा गर्छु, यही स्वादको बारेमा हामी केही बुझ्नेछौँ। जोडौँ त प्रभु, उता देखाउँ त, जोडौँ, होइन होइन, यो जोडौँ न यता,
जोडौँ जोडौँ ल ल
यो ठिक छ होइन? अहिले अलिकति ल ल प्रभु, ल जोडौँ है प्रभु, ठिक छ होइन? सर यहाँलाई स्वागत छ।
नमस्ते सर, धेरै धन्यवाद।
हजुरको नाम?
मेरो नाम अजय हो, अजय मानन्धर।
अजय मानन्धर, यतैको स्थानीयवासी?
म त काठमाडौँको हो, तर मेरो प्रोफेसन चाहिँ म गाइडिङ गर्ने हुनाले चाहिँ म टाइम टाइममा यता आइरहेको हुन्छु।
ए हजुर, आइराख्नुहुन्छ। र यो होनाचामा चाहिँ तपाईँ कतिको आउनुहुन्छ?
प्रायः जसो आइरहेको हुन्छु। जब पनि पाटन हुँदाखेरि अलिकति आफू चाहिँ फ्री भयो भने खाजा खानु पऱ्यो भने चाहिँ यहीँ होनाचाकोमा आउँछु।
स्वाद यहाँहरूले चाहिँ के भन्नुभयो भने बाजेको पालादेखिको हो भन्नुभयो, तपाईँले चाहिँ कहिलेदेखि खान थाल्नुभयो? उहाँहरूसँगै
कहिलेदेखि खायो त अलिक खै भन्न गाह्रै भयो है, तर अलिक धेरै नै भइसक्यो।
धेरै नै भयो, मतलब उहाँहरूसँगै खान थाल्नुभयो होला तपाईँले होइन?
हजुर, टाइम टाइममा आउँछ। हजुर हजुर हजुर,
स्वादमा पहिलादेखि अहिलेसम्म कुनै फरक त्यस्तो केही छैन, एउटै स्वाद पाउनुहुन्छ?
त्यस्तै छ, मिठै छ।
त्यस्तै छ, मिठो छ, राम्रो छ।
हजुर हजुर, राम्रो छ।
केही भन्न चाहनुहुन्छ अरूहरूलाई पनि?
म चाहिँ अब एज अ प्रोफेसन है एउटा टुरिस्ट गाइड हुनाले अनि हाम्रो उहाँ पाहुना चाहिँ अब युएसबाट आउनुभएको छ। उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भने म टिपिकल फुडहरू खान चाहिँ अलिकति मन पराउँछु र अलि प्रायः त विदेशीले अब यो स्पाइसी खाना खाँदैन, तर उहाँले चाहिँ अलिकति पिरो पनि खाने हुनाले चाहिँ अनि ट्राई गर्छु भनेकोले चाहिँ यो चाहिँ उहाँको लागि राइट ठाउँ जस्तो लागेकोले लिएर आएको हो।
ए राइट ठाउँ
जहाँसम्म लाग्छ मनै पराइरहेछ है, अलिकति नयाँ नयाँ नौलो खाजा चाहिँ पाउँदैछु। कहिलेकाहीँ हामीलाई चाहिँ अलिकति अब विदेशीहरूलाई चाहिँ यस्ता खाना खुवाउँदाखेरि अलिक डर मान्नुपर्छ, कहिलेकाहीँ चाहिँ अलिकति पेटको गडबड होला भन्ने, तर उहाँ चाहिँ अलिकति यो खानाहरूमा चाहिँ खाने हुनाले चाहिँ लिएर आएको हो।
स्पाइसी हुन्छ। हस् सर, यहाँको समयको लागि पनि धन्यवाद।